नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको विशेष महाधिवेशन चलिरहँदा सहमतिका लागि सुरु भएको संवाद लगायत विषयमा विशेष महाधिवेशन पक्षधर नेता मधु आचार्यसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यस्तै यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको हाम्रो फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कृपया कार्यक्रमका क्रममा सोधेका प्रश्न भने नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका नेता मधु आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद अनिलजी।
तपाईहरुको पार्टीको विशेष महाधिवेशन लम्बिएको छ, सहमतिका लागि हो कि पार्टी विभाजनको अन्तिम घडी कुरेर बसिरहनु भएको हो?
वास्तवमा मुलुकभरिबाट सबै प्रतिनिधि सभा क्षेत्रबाट ठुलो संख्यामा 60% भन्दा बढी संख्यामा महाधिवेशन प्रतिनिधिहरू अहिले काठमाडौँमा उपस्थित हुनुहुन्छ र हामी केही निश्चित कामका लागि, जिम्मेवारीका लागि, निर्णय गर्नका लागि भनेर यो उपस्थित भएको अवस्था हो। खास गरी चारवटा कुराहरू हामीले विशेष महाधिवेशनको माग गर्दाखेरि नै पार्टीमा पत्र दर्ता गर्दा नै उल्लेख गरेका थियौँ।
हजुर,
हामीले टोटल राजनीतिक परिस्थितिको समीक्षा त्यहाँभित्र गर्दैछौँ। दोस्रो, पार्टीको नीतिहरूलाई परिमार्जन गर्ने र नयाँ नीतिहरूका साथ अगाडि बढ्ने हामी त्यहाँ निर्णय गर्दैछौँ। र तेस्रो, नेतृत्व परिवर्तनका साथ अब जनताको आकांक्षालाई सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने कुरा त्यहाँबाट तय गर्दैछौँ। र चौथो, विधानलाई हामी संशोधन पनि गर्दैछौँ। त्यसकारण हाम्रो कार्य जिम्मेवारीहरू पनि धेरै भएकोले काम गर्दै जाँदाखेरि अलि समय अपुग हुन गएको हुँदा पनि आज एक दिनलाई फेरि हामीले समय थप गरेको अवस्था हो।
बन्द सत्र हलबाट नयाँ कार्य समितिको निर्वाचन गर्ने प्रक्रिया सहितको कार्यविधि पारित भएपछि पार्टी नेतृत्वसँग संवाद गर्नुको अर्थ चाहिँ के हुन्छ?
हामी नेपाली काङ्ग्रेसको पहिलो कुरा त पार्टी एकता र रूपान्तरणलाई बराबरी महत्त्वका साथ अगाडि बढाइराखेका छौँ। यहाँभन्दा अगाडि पार्टी नेतृत्व खास गरी मङ्सिर 15 गतेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पछाडि विशेष महाधिवेशनलाई औचित्यहीन भन्ने एकोहोरो रटानमा रहिराख्नु भएको थियो। अब अहिले आएर उहाँहरू विशेष महाधिवेशनलाई पनि अब कुनै न कुनै हिसाबबाट अब स्वीकार गरेर नै होला हामीलाई वार्ताको लागि बोलाउनु भएको भनेपछि जब उहाँहरूबाट औपचारिक रूपबाट वार्ताको कुराहरू आयो, आइसके पछाडि हामी कहिले पनि वार्ता विरोधी पनि होइनौँ र पार्टी एकता विरोधी त हुँदै होइनौँ। खालि के भने पार्टीलाई यथास्थितिमा राख्ने भन्ने कुराका पनि हामी कदापि चाहिँ मतलब स्वीकार गर्न सक्दैनौँ। त्यस कारण गर्दाखेरि वार्ता सहमतिबाट नै निर्णय लिन सकिन्छ र उहाँहरू आम साथीहरूको भावना अनुसारको निर्णयमा पुग्ने कुरामा सहमत हुनुहुन्छ भने वार्तामा हामी किन नजाने नबस्ने भन्ने किसिमको चाहिँ मतलब एउटा आम साथीहरूको दृष्टिकोण बनिसके पछाडि हामी एउटा छलफलमा जाँदैछौँ।
4 सदस्यीय कार्यदलमा तपाईँ पनि हुनुहुन्छ। खासमा शर्त राखेर छलफल हुन्छ कि शर्त बिना चाहिँ छलफल हुन्छ पार्टी नेतृत्वसँग?
होइन, शर्त नभनौँ, भावना र साथीहरूको सङ्कल्प भनौँ। खास गरी अब यो विशेष महाधिवेशन सुरु भएर अगाडि बढ्दै गर्दा यसले चारवटा कुरा त प्रष्ट गरिसकेका छ अनिलजी। यो श्रद्धेय नेताहरूले पनि यसलाई ग्रहण गर्नुपर्छ। त्यो भने के हो त भन्दाखेरि उहाँहरूले विशेष महाधिवेशनको औचित्य सकियो भनेर जुन भन्नुभएको थियो त्यो गलत हो, त्यसलाई हामी अस्वीकार गर्छौँ। विशेष महाधिवेशनको औचित्य छ भन्ने एउटा कुरा यो कार्यक्रमले मतलब प्रमाणित गरिसकेका छ। दोस्रो, पार्टीभित्र नयाँ नीति चाहिन्छ, नयाँ नेता चाहिन्छ, नयाँ कार्यक्रमहरू चाहिन्छ, नयाँ विधानको पनि आधारहरू चाहिन्छ भन्ने कुरालाई पनि यो विशेष महाधिवेशनको उपस्थिति र महाधिवेशन प्रतिनिधि साथीहरूको सहभागिताले पनि यसलाई स्थापित गरिसक्यो, यो प्रमाणित गर्यो।
हजुर
अर्को कुरा भनेको हेर्नुहोस्, पार्टीको संस्थापन पनि मतलब फेरिन्छ। लोकतन्त्रमा के हुन्छ भन्दाखेरि जहाँ बहुमत रहन्छ त्यही नै संस्थापनको भूमिकामा हुन्छ। अब अहिले पार्टीको संस्थापन भनेको 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि उभिएको ठाउँमा आएर अडिएको अवस्था छ। त्यस कारण गर्दा यो सत्यतालाई उहाँहरूले अब के स्वीकार गर्नु पर्यो भन्दाखेरि हिजो बहुमत साथीहरू, खास गरी अझ म यो भन्छु, पार्टीको सर्वोच्च निकाय भनेको महाधिवेशन हो।
हजुर।
महाधिवेशनका बहुमत साथीहरू जहाँ उभिए, जहाँ जे निर्णय दिए त्यो निर्णय पार्टीको औपचारिक हुन्थ्यो। जस्तो अघिल्लो महाधिवेशनमा यिनै महाधिवेशन प्रतिनिधिहरूको 60% भन्दा बढी भोट पाएर जब शेरबहादुर दाई त्यो भोट पाउनुभयो तब न उहाँ पार्टी सभापति बन्नुभयो, तब न उहाँलाई सभापति भनेर हामी सबैले मान्यौँ, स्वीकार्यौँ। र त्योभन्दा कम भोट पाएकोलाई त हामीले सभापति भनेर बोकेर त हिँडेनौँ। त्यस कारणले गर्दा तिनै महाधिवेशन प्रतिनिधि जो सर्वोच्च निकायका सार्वभौमिक मतलब नेताहरू हुन्, साथीहरू हुन्, उनीहरूको 60% भन्दा बढी 50 + 1 भए पुग्छ, त्योभन्दा नि अझ धेरै ठुलो सङ्ख्यामा उपस्थित रहेर जब एउटा निर्णयमा हामी जाँदैछौँ गर्दैछौँ भन्ने भएपछि त्यसलाई त स्वीकार्नु पर्यो नि। त्यस कारण यो कुरा पनि यसले स्थापित गरेको छ।
तर के भनिँदैछ भने कि यो विशेष महाधिवेशनले तपाईँले भने जस्तो नेतृत्व चाहिँ परिवर्तन गर्न सक्दैन, नीति मात्र परिवर्तन गर्न सक्छ।
होइन, यो महाधिवेशन त यति चाहिँ मतलब शक्तिशाली निकाय हो, हाम्रो विधानले नै भन्छ कि यो सर्वोच्च शक्तिशाली निकाय हो र यसको त कतिसम्म अधिकार हुन्छ भन्नुहुन्छ भने अनिलजी, अनेकौँ प्र्याक्टिसहरू पनि हेर्नुहोस्, आवश्यक ठान्यो भने पार्टीको नाम परिवर्तन गर्न सक्छ, यसले आवश्यक देख्यो भने पार्टीको चुनाव चिन्ह परिवर्तन गर्न सक्छ र यसले निर्णय गरेर अगाडि जान्छु भनेर भन्यो भने पार्टीको झन्डाहरू पनि परिवर्तन गर्छ, मौलिक पनि परिवर्तन गर्न सक्छ। यो यति ठुलो तागत भूमिका हुने महाधिवेशनको तागत हो। त्यसकारण अहिले नेतृत्व परिवर्तन गर्ने कुरा पनि यसले चाहिँ मतलब इच्छा राख्दाको अवस्थामा नेतृत्व परिवर्तन पनि हुन्छ, नीति परिवर्तन गर्ने इच्छा राख्दा नीति परिवर्तन हुन्छ भने जस्तै यसले के गर्न सक्छ र गर्दैन भन्ने कुराको यसका सीमाहरू छैनन्। खालि यति हो, यो कुराको राजनीतिक मर्मलाई आदरणीय पार्टी सभापतिज्यू र केन्द्रीय समितिले अब बुझ्न ढिलो गर्नु हुँदैन। अब एकता गर्ने या नगर्ने भन्ने कुरा उहाँहरूकै हातमा छ। 60% साथीहरूले त महाधिवेशन एक दिन लम्ब्याएर भए पनि राम्रोसँग चाहिँ मतलब एकताको कुराहरू आउँछ, हामीले सोचेको खोजेको अनुसारको चाहिँ नीति, नेता, कार्यक्रम, विधान परिवर्तन गर्ने कुरामा चाहिँ उहाँहरूको पनि एकबद्धता बन्छ भने हामी सँगै हिँड्नुपर्छ, सँगै जानुपर्छ भन्ने कुराका साथ चाहिँ त्यो भाव भएर नै अधिवेशन लम्ब्याएर पनि बसिराखेको अवस्था छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ विशेष महाधिवेशन एक दिन लम्बाएर भए पनि तपाईँहरूले पार्टी सभापति शेरबहादुर देउवा लगायत नेताहरूलाई एक दिनको मौका दिनुभएको छ?
अब यसलाई यो भाषामा त म भन्दिनँ, तर के भन्दाखेरि कहिलेकाहीँ हरेक मिनेट पनि धेरै महत्त्व राख्छ, हरेक क्षण अहिले हाम्रो लागि महत्त्वपूर्ण छ। यो कुरा हामीभन्दा धेरै खारिएको परिपक्व नेताहरूले बुझ्नु भएको छैन, हामी भन्दैनौँ।
आज हामी नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर नेता र अहिले संवादका लागि गठन गरिएको 4 सदस्यीय कार्यदलका सदस्य मधु आचार्यसँग कुराकानी गरिरहेका छौँ र नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन चलिरहेको अवस्थामा सहमतिको खोजी पनि भइरहेको छ। अर्थात् विशेष महाधिवेशन पक्षधरहरूले केही विषयहरू र केही शर्तहरू राखेर सहमतिका लागि पहल गर्न तयार भएपछि दुई पक्षबीच चाहिँ संवाद सुरु भएको हो र अन्तिम घडीमा चाहिँ निर्णायक वार्ता सुरु भएको नेताहरूले बताएका छन्। र विशेष महाधिवेशनको आयोजकहरूको तर्फबाट प्रदीप पौडेल, मधु आचार्य, गुरुराज घिमिरे र देवराज चालिसे रहेको कार्यदल गठन पनि गरिएको जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ। आचार्यज्यू, मैले फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहेँ। जुन पृष्ठभूमिमा तपाईँहरूले विशेष महाधिवेशन गरिरहनु भएको छ, एक खालको उत्साह पनि तपाईँहरूमा देखिएको छ, बहुमत हामीसँग छ पनि भन्दै हुनुहुन्छ, तर हिजो मात्र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अपिल जारी गर्दै भन्नुभएको छ पार्टीलाई असर पार्ने गतिविधि नगर्नुहोस्। कतै यो तपाईँहरूलाई कारवाही गर्ने चेतावनीको पूर्व तयारी हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
म त्यसरी यसलाई बुझ्दिनँ र यसलाई अर्को हिसाबले पनि हेर्न सकिन्छ कि पार्टी विभाजित हुने अथवा पार्टीलाई अहित हुने किसिमको काम नगरौँ भनेर उहाँले भन्नुको मतलब त्यो काम हामी पनि गर्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले पनि स्वीकार गर्नुभएको होला भन्ने अर्थमा म बुझ्छु। त्यस कारण अहिले त मैले भने नि, पार्टीको अहितमा जाने काम गतिविधि कुनै भयो भने त्यो अब उहाँहरूबाट हुने मात्रै कुरा हो।
हजुर
हामी पार्टीको अहितमा होइन, बहुमत साथीहरूले भनेको कुरालाई मान्दिन भन्ने कुराले पो पार्टीलाई अहित पुर्याउँछ त। बहुसङ्ख्यक साथीहरू उपस्थित भएर के सबै साथीहरू हो त मतलब आफ्नो आफ्नो हिसाबमा चाहिँ मतलब पार्टी सङ्गठनमा काम गर्नुभएको, अनेकौँ अप्ठ्याराहरू झेल्नु भएको, तल जनताले के खोजेका छन् भन्ने कुरा चाहिँ मतलब नजिकबाट चाहिँ त्यसलाई अध्ययन गर्नुभएको साथीहरू नै होइनन् र यता महाधिवेशन प्रतिनिधिहरू भन्छ उहाँहरूले भनेको कुरा चाहिँ म सुन्दै सुन्दिनँ, मैले भनेको कुरा सबै तिमीहरूले सुन्नुपर्छ भन्ने कुराको चाहिँ मतलब यदि ढिट लियौँ भने, जबरजस्ती गऱ्यौँ भने पार्टीलाई अहित हुने हो। यी साथीहरू नै हाम्रा पुँजी हुन् र यिनीहरूले भनेका कुराको आधारमा चल्नु भनेको अहिले देश र जनताले खोजेको बाटोमा काङ्ग्रेस चल्नु हो भन्ने कुरा स्वीकारिसके पछाडि समाधान निकाल्न के पनि गाह्रो हुँदैन। त्यसमा मलाई लाग्छ संवाद धेरै लामो गर्नुपर्ने पर्ने छैन, थुप्रो समय पनि अहिले लिनुपर्ने आवश्यक केही छैन।
हजुर।
बसेर यदि एउटा हार्दिकता र मतलब चाहिँ लोकतन्त्रमा बहुमत साथीहरूको भावनालाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ भन्ने कुरालाई स्वीकारेर चाहिँ बसाइ र विषयहरूलाई चाहिँ अगाडि टुङ्ग्याउँदै जाने हो भने यो चाँडै निष्कर्षमा पुग्न सकिन्छ।
यदि निष्कर्षमा पुगेन र पार्टी नेतृत्व तपाईँहरूले भन्नुभएको विषयमा सहमत हुनु भएन भने आज निर्वाचन प्रक्रिया सुरु हुन्छ?
एकदमै हुन्छ। स्वाभाविक रूपले के हुन्छ भन्नुहुन्छ भने साथीहरूले यो एक दिन पर्खेको भने त केही नियमित काम सक्नु पनि छ र केही चाहिँ यो सहमतिका कुराहरूमा पार्टी पङ्क्तिहरू तयार हुनुहोला, लचक हुनुहोला र हामी यो चाहिँ मतलब हलमा बसेका यति ठुलो सङ्ख्याको महाधिवेशन प्रतिनिधि साथीहरूको आग्रहलाई उहाँहरूले सुनिदिनु होला। त्यो मात्रै होइन, खास गरी यो 2000 यो अघिल्लो नै सम्झौँ न, भाद्र 23-24 को यो जेनजी युवाहरूको आन्दोलन पछाडिको जुन आग्रह छ, आम मतदाताको काङ्ग्रेसप्रतिको जुन चाहिँ मतलब अपेक्षा छ, त्यसलाई चाहिँ मतलब ग्रहण गरेर समाधान गरिदिनु होला भनेर पर्खेको अवस्था हो। यदि उहाँहरूले त्यसका तर्फ लचक भएर सकारात्मक तर्फ जाने कुरोमा जानु भएन भने विशेष महाधिवेशनले आफूले के के गर्ने भन्ने कुराको कार्यविधि हिजै पास गरेको छ। त्यो कार्यविधि अनुसार यो अगाडि बढ्छ। त्यो कार्यविधिभित्र नयाँ नेतृत्वको चयन गर्ने कुरा पनि प्रष्ट छ।
नेतृत्व चयन गर्दाखेरि पदाधिकारी लगायतको विषय मिलाउन चाहिँ बाँकी छ कि छैन?
होइन, अब त जब त्यो प्रक्रियामा हामी प्रवेश गर्छौँ अनि मात्रै यो विषयमा कसरी कुन हिसाबले गर्ने भन्ने कुरा ती महाधिवेशन प्रतिनिधि साथीहरूकै बिचको चाहिँ मतलब छलफलबाट तय हुन्छ। तर नेतृत्व परिवर्तनमा जाने कुरा चाहिँ खालि एउटै कुरा हो, आदरणीय सभापतिजी र केन्द्रीय कार्य समितिले विवेकपूर्ण ढङ्गबाट चाहिँ मतलब टुङ्ग्यौँ है भन्ने कुरा गर्नुभयो भने त्यो त्यहाँ त्यही अनुसारको निर्णयलाई चाहिँ स्वीकार गर्ने कुराहरू हुन्छन्। होइन, त्यो किसिमको अहिले चाहिँ मतलब विशेष महाधिवेशनले खोजेको चाहिँ नीति, नेता, कार्यक्रम परिवर्तन गर्ने कुरामा उहाँहरू लचक भइदिनु भएन भने विशेष महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा अगाडि बढ्छ र त्यसले जे निर्णय लिन्छ त्यो चाहिँ पार्टीको निर्णय हुन्छ।
धेरैले आशंका गरेको अथवा धेरैले चासो दिएर हेरिरहेको चाहिँ कङ्ग्रेसको महाधिवेशनमा के छ भने कि बहुमत सिद्ध हुने अवस्था र विशेष महाधिवेशनको वैधतालाई लिएर कङ्ग्रेस जन अब निर्वाचन आयोग र अदालत धाउनुपर्ने अवस्था आउँदैछ।
म त्यो समस्या देख्दिनँ।
किन?
म दुईटा कारणले देख्दिनँ। एउटा कारण चाहिँ त्यतिसम्म समस्याका रूपमा आदरणीय सभापति या केन्द्रीय समिति उभिन्छ जस्तो लाग्दैन, यसले समाधान दिन्छ। दोस्रो, जहाँसम्म वैधताको प्रश्न छ, वैधता पनि दुई किसिमको हुन्छ अनिलजी। एउटा राजनैतिक वैधता हुन्छ, एउटा चाहिँ प्राविधिक वैधता हुन्छ। राजनीतिक वैधता भन्नुहुन्छ भने यो जुन अठोट, जुन सङ्कल्प, जुन नेता, नीति, कार्यक्रम, विधान परिमार्जन गर्ने कुराहरू छन् परिवर्तन गर्ने कुराहरू छन्। यसले आम जनताका बीचमा, आम पार्टी साथीहरूका बीचमा, तल तल सङ्गठन जसले बचाएर बसेका छन्, रियल काङ्ग्रेसको आत्मा जसले बोकेर बसेका छन्, ती साथीहरू सबले चाहिँ यसलाई स्वीकार गरेको, ग्रहण गरेको अवस्था छ। त्यसमा राजनीतिक वैधता यसै पनि स्थापित छ। जहाँसम्म प्राविधिक वैधताको कुरा छ, त्यसमा आकर्षित हुने भनेको नेपालको संविधान हो, त्यसमा आकर्षित हुने भनेको नेपालको अहिले विद्यमान चाहिँ राजनीतिक दल सम्बन्धी ऐन हो, त्यसमा आकर्षित हुने भनेको पार्टीको विधान हो। यो तिनटै हिसाबले यो विशेष महाधिवेशन वैध छ। यो विशेष महाधिवेशन सबै हिसाबले चाहिँ मतलब ठिक ठाउँमा छ। त्यस कारण गर्दाखेरि र यसले गरेको निर्णय भनेको फेरि सिङ्गो काङ्ग्रेसको निर्णय हुन्छ, किनभने जहाँ बहुमत महाधिवेशन प्रतिनिधिले बसेर निर्णय गर्छन् त्यो त काङ्ग्रेसको निर्णय हुन्छ। त्यसकारण त्यसको वैधता कुरा चाहिँ निर्वाचन आयोगमा जाने, अदालतमा जाने भन्ने कुरै हुँदैन जस्तो लाग्छ। होइन, अब बहुमतको निर्णय म मान्दिनँ, अधिकांश साथीहरूको निर्णय मान्दिनँ, होइन, अब जग्गा जमिन त मतलब ऊ त्यहाँ हो सिमाना, तर म किलो चाहिँ यहीँ गाड्छु भने जसरी चाहिँ मतलब गर्न थाल्यो भने अब त्यो जसले थाल्नु होला त्यो केही व्यक्तिहरू हुनुहोला, केही हुनुहोला, उहाँहरूले पार्टी विभाजन गर्नुहोला, त्यो पनि पार्टी विभाजन के भन्ने होइन, उहाँहरू आफू विभाजित हुनुहोला, अर्को मनस्थिति बनाउनु होला।
हजुर,
तर यत्रो चाहिँ मतलब महाधिवेशन प्रतिनिधि साथीहरूले गरेको निर्णयलाई उहाँहरूले मान्नुहुन्छ र यो काङ्ग्रेसको निर्णय बन्छ भन्ने कुरामा म अहिलेसम्म पनि विश्वस्त छु।
तपाईँले भने जस्तो राजनीतिक वैधता भन्ने विषय चाहिँ सापेक्षतामा हेर्नु पर्ला र अर्को भनेको प्राविधिक वैधताको तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ त्यो भनेको कानुनी वैधता हो। नेपालमा खेलो फड्को हुने भनेकै कानुनी वैधतामाथि हो। त्यसमा चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, हामीले चाहिँ जुन टोटल अहिले रूपान्तरणको कुरा गरेका छौँ त्यो वास्तवमा पार्टी मात्र रूपान्तरणको कुरा गरेका होइनौँ। खालि के भने रूपान्तरित पार्टीले मुलुकका यावत सेक्टरमा चाहिँ जहाँ जहाँ अव्यवस्थाहरू छ अथवा त्यसले काम गर्ने प्रणालीगत कुराहरूमा समस्या छ या एउटा व्यवस्था हुँदा हुँदै पनि तजबिजी ढङ्गबाट चाहिँ मतलब आफू खुसी निर्णय लिने कुराहरू छन्, त्यस्ता कुरालाई पनि रूपान्तरण गर्नको लागि यो पार्टीको अग्रसरता हो। त्यस कारणले गर्दाखेरि मलाई यो कुनै पनि किसिमको जाल झेलमा राज्यका यी सबै निकाय अब लाग्छन्, अब पर्छन्, अब फस्छन् भन्ने लाग्दैन, किनभने मुलुकले बेग्लै ढङ्गको चाहिँ परिस्थिति खोजिसकेको छ भन्ने कुरा यो सबैलाई थाहा छ। त्यसकारण त्यहाँबाट हामीले जे पाउँछौँ विधानत मुलुकको ऐन संविधानको आधारमा पाउँछौँ र यदि त्यहाँ जानै पर्ने अवस्था त मैले भने जाने अवस्था पर्दै पर्दैन, परेछ भने पनि न्याय हामीले पाउँछौँ।
हजुर आचार्यज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहँदा सहमतिका लागि सुरु भएको संवाद लगायत विषयमा विशेष महाधिवेशन पक्षधर नेता मधु आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। सोनाम लामाले सोध्नु भएको छ, तपाईँहरूको विशेष महाधिवेशन त कसलाई कुटेर कसलाई तर्साउने जस्तो मात्र भएन भने एकातिर नेतृत्व परिवर्तनको कुरा गर्ने, अर्कोतिर वार्ता पनि जारी राख्ने।
वार्ताबाट पनि त नेतृत्व परिवर्तनको कुरामा हामी सहमतिमा पुग्न सक्छौँ नि त। त्यसै यो वार्ता नीति परिवर्तन, नेता परिवर्तन, नेतृत्व परिवर्तन, विधान परिवर्तन, कार्यक्रममा सुधार, यी सबै कुरामा केन्द्रित भएर हुन्छ। यसलाई यसरी नै बुझौँ।
सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, सहमति भयो भने नीति चाहिँ तपाईँहरूको नेतृत्व चाहिँ शेरबहादुर देउवाको हुने हो अर्को महाधिवेशन नभएसम्मको भनेर त्यो आशयमा प्रश्न राख्नु भएको छ।
होइन, मैले यसलाई अघि नै प्रश्न गरिसकेको छु। विशेष महाधिवेशन बोलाउँदाखेरि नै जे जे विषयका लागि भनेर हामीले उल्लेख गरेका थियौँ त्यो चारैवटा विषयमाथि छलफल हुन्छ र त्यसको एउटा विषय भनेको नेतृत्व परिवर्तन पनि हो। नेतृत्व परिवर्तन पनि गरेर जानुपर्छ भन्ने कुरामा हाम्रो त्यहाँ छलफल हुन्छ।
रोशन कार्कीले चाबेल काठमाडौँबाट सोध्नु भएको छ, अबको चुनावमा अन्य दलसँग गठबन्धन नहुने सुनिश्चित चाहिँ कङ्ग्रेसको यो विशेष महाधिवेशनले गर्छ या गर्दैन?
100% गर्छ। अब हामी चुनावमा आफ्नै विचार दृष्टिकोणहरू लिएर जान्छौँ, कसैसँग गठबन्धन लिएर जाँदैनौँ।
अन्तिम प्रश्नको रूपमा मैले तपाईँसँग बुझ्न चाहेँ कि आज जुन जसरी चाहिँ तपाईँहरू संवादमा जुड्दै हुनुहुन्छ त्यो संवादले सार्थकता पाउन सकेन भने नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस विभाजित हुनेवाला छ।
पहिलो कुरा त यसलाई यसरी बुझौँ, हेर्नुहोस्, नयाँ र पुरानो भन्ने जुन भाष्य यो राजनीतिमा खास गरी राजनीतिप्रति धेरै जिम्मेवार नभएका साथीहरूले यसलाई उछाल्नुभयो। अब हुँदा गर्दा चाहिँ अब स्थिति कहाँ आइपुगेको छ राजनीति भने नयाँका गतिविधि पनि थोरै समयमा पनि सबैले चाल पाइसके। अब काङ्ग्रेस आफै नयाँ भएर आउँदैछ, त्यसो नयाँ राजनीतिको केन्द्रबिन्दु त अब काङ्ग्रेस हो। कुन काङ्ग्रेस भन्दाखेरि अब यो विशेष महाधिवेशनबाट रूपान्तरित भएर आउँदै गरेको काङ्ग्रेस। त्यस कारणले गर्दाखेरि नयाँ काङ्ग्रेस निर्माण गर्ने क्रममा, जनताले खोजेको चाहेको काङ्ग्रेस निर्माण गर्ने क्रममा हामी ऐतिहासिक निर्णय लिन्छौँ। सहमतिले निर्णय लिने कुरामा पहिलो प्राथमिकता हुन्छ, सहमतिले लिन्छौँ। सहमतिले भएन भने हलभित्रको चाहिँ मतलब छलफल र निर्णयले लिन्छौँ, प्रक्रियाले लिन्छौँ। यो कुरामा सबै साथीहरू प्रष्ट हुनुभयो हुन्छ।
हजुर आचार्यज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, यहाँलाई पनि हार्दिक धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मधु आचार्य। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहँदा सहमतिका लागि सुरु भएको संवाद लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र लक्ष्मीप्रसाद पोखरेल र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।